संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि अस्वीकृत भएपछि बिदामा बसेका न्यायाधीश दीपकराज जोशी सर्वोच्चमा नयाँ नेतृत्व आएसँगै कार्यालय फर्केका छन्। जोशीको अदालत पुनरागमनले प्रधान न्यायाधीशमा अस्वीकृत व्यक्तिको न्याय सम्पादनमा सहभागितालाई संसदले कसरी लिन्छ त?
संसदीय सुनुवाइबाट गत साउन 18 गते प्रधान न्यायाधीशमा अस्वीकृत भएता जोशी बिदामा थिए। तर सोमबार ओमप्रकाश मिश्र संसदीय सुनुवाई र राष्ट्रपतिबाट शपथ लिएर पदबहाली गर्न पुग्दा स्वागतका निम्ति जोशी सर्वोच्चमा उपस्थित थिए। मंगलबार त उनी कार्यालय समयमै अदालत पुगे, भलै उनलाई मुद्दा तोकिएन। जोशीले राजीनामा नदिए वा संसदले महाअभियोग नलगाएसम्म वरिष्ठतम न्यायाधीश जोशी नै रहनेछन्, जसले मिश्रको अनुपस्थितिमा स्वत कायम मुकायम भई प्रधान न्यायाधीशको सबै अधिकार प्रयोग गर्न पाउँछन्। मिश्रको कार्यकाल आगामी पुसमै सकिनेछ भने जोशी अझै एक वर्ष रहनेछन्। त्यसपछि कायम मुकायम नेतृत्व जोशीकै हातमा जानेछ। त्यति मात्र होइन, 4 महिनापछि जोशी फेरि प्रधान न्यायाधीशको दौडमा सामेल हुन सक्नेछन्। अब प्रश्न उठ्छ, प्रधान न्यायाधीश हुन अयोग्य ठहरिएका व्यक्ति फेरि कायम मुकायम प्रधान न्यायाधीश हुने अवस्था कति स्वाभाविक हो? अनि आफैले अस्वीकृत गरेको व्यक्ति न्याय सम्पादनमा फर्किँदा संसदले कसरी लिन्छ?
त प्रधान न्यायाधीशको लागि योग्य छैन भने अब कानुनन टेक्निकल म त न्यायाधीशको लागि योग्य छु भनिकन बस्ने हो भने मलाई लाग्छ अब कानुनले संविधानले नरोके पनि अवश्य रूपबाट जनताको बीचमा जनताको मुद्दा हेर्ने न्यायाधीश उहाँ हुनुहुन्छ। जनताको फिलिङ, संसदको फिलिङ हेरेर मलाई लाग्दैन नैतिकताले उहाँलाई दिन्छ।
शैक्षिक योग्यता विवादित र न्यायिक इमान नभएको भन्दै संसदीय सुनुवाइबाट अस्वीकृत जोशी घर फर्किनुपर्ने कानुनी बाध्यता नभए पनि नैतिक प्रश्न कायम छ। अन्य न्यायाधीशले सँगै इजलासमा नबस्ने भनेमाचाहिँ जोशी थप नैतिक सङ्कटमा पर्नेछन्।
कानुन कुरो एउटा हुन्छ, नैतिकता कुरो अर्को हुन्छ है। बेनिफिट अफ डाउट भन्छन् त्यो शङ्काको लाभ भने जस्तै समय दिने, उहाँलाई के म्याद दिउँ, सोच्ने म्याद होइन, यो सोचाइ नै उहाँको अन्तिम हो, फाइनल हो भन्ने कुरा नि मलाई लाग्दैन। उहाँले नि एउटा स्थितिको उहाँले पनि दैनिक जस्तै आजै भन्नुहोस् न, उहाँलाई पेशी तोकिएन। यस्ता घटना पहिले पनि भएका छन्, नभए भने पहिलो घटना होइन यो।
प्रधान न्यायाधीशमा अस्वीकृत भएर पनि न्यायाधीश काममा फर्किएको यो नौलो घटना हो। तर गम्भीर आरोप लगाएर प्रधान न्यायाधीशमा अस्वीकृत गरिसकेपछि संसदले आफ्नो निर्णयको औचित्य आफैले साबित गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।